शाह बालेन हेर्ने भिडमा लुटपाट, 6 जनाको सिखरी लुटियो। नेकपा एमालेका कार्यकर्ता छिरेर यस्तो गरेको जिकिर, एकजना पक्राउ। अब कुनै पनि आमाको काख नरित्तियोस्, प्रधानमन्त्री सुशीला कार्की। मुगलिङ नारायणगढ सडक खण्डमा पल्टियो यात्रुवाहक बस, परराष्ट्र मन्त्रीको अध्यक्षतामा आयोजक समिति गठन। हामीले नेपाली राजनीतिमा उत्तरदायी र विकासमुखी नेतृत्व स्थापित गर्यौं, अध्यक्ष यादवको भनाई। प्रधानमन्त्री कार्कीले भनिन्, अब कुनै पनि आमाको काख नरित्तियोस्। अमर शहीदहरूको बलिदानबाटै लोकतान्त्रिक अधिकार स्थापित, केपी शर्मा ओलीको भनाई। अस्थायी मतदाता विवरण पनि सङ्कलन गरिँदै। रवि लामिछानेलाई न्याय दिन महाधिवक्ताको साहसिक कदम भएको अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा। बालेन हेर्न भिड, लुटपाट, 6 जनाको सिखरी गायब, एकजना पक्राउ। शहीदका अधुरा सपना पूरा गर्न प्रचण्डको आह्वान। अस्थायी मतदाता विवरण पनि सङ्कलन हुँदै। हिमपातपछि कोरोना नाकाबाट निकासी तथा पैठारी प्रभावित। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै आयोगद्वारा मतदाता सचेतना तीव्र नमुना मतपत्र सार्वजनिक। म काठमाडौँ 8 को रैथाने हुँ, मतदाताको अपेक्षा र मर्का बुझेको छु, सपना राज भण्डारी। नेपाली काङ्ग्रेसको चार तारले झण्डा उडाएर कलङ्का नदीमा युवा नेता मल्लको अन्त्येष्टि। शहीद दिवसको बालेनको शुभकामना सन्देश। 85 वर्षमा व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन, अब यसलाई फेर्ने गरी अगाडि बढ्नुपर्छ। हाम्रो लक्ष्य कम्तीमा एकल बहुमतको 5 वर्षे सरकार स्थिर हो। आजको मौसम उच्च पहाडी तथा हिमाली भागको केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। अब कुनै आमाको काख नरितियोस् भन्दै प्रधानमन्त्री सुशीला कार्कीको यस्तो शुभकामना। ग्रिन कार्ड रद्द हुन सक्ने चेतावनी दिँदै अमेरिका आउने नेपालीलाई दूतावासले भन्यो, यहाँका नागरिकले पाउने सुविधा तपाईहरूले नलिनुहोला। अमेरिकी सहुलियत दुरुपयोग नगर्न अमेरिकामा रहेका नेपालीहरूलाई दूतावासको अपिल। र प्रेमिकाको श्रीमानसहित परिवारकै हत्या उद्देश्यले दुबईबाट बारा फर्किएका थिए धर्मेन्द्र। बेलायत चीनसँग सम्झौता गर्न धेरै खतरनाक, डोनाल्ड ट्रम्पको भनाई। विवाह अघि यौन सम्बन्ध नबनाएको र मदिरा पिएको आरोपमा इन्डोनेसियामा एक व्यक्तिमाथि यसरी गरियो हत्या। एक जोडीलाई हानियो 140 र 140 कोर्रा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई हेर्ने भिड जम्मा भएको मौका छोपेर लुटेरा गिरोह सक्रिय भएको छ। सुनको सिक्री लुटेको आरोपमा एकजना पक्राउ परेका छन्। अछाम र कञ्चनपुरमा कम्तीमा 6 जनाको सिक्री लुटेको पाइएको छ। कञ्चनपुरको इलारीमा बुधबार 2 बजेपछि बालेन पुगेका थिए। बालेनलाई हेर्न धनगढी 2 का मनोज चौधरी, 3 का सञ्जीव मल्ल त्यहाँ पुगेका थिए। तर भिडमा उनीहरूको सिक्री लुटियो। भिड भएको हुँदा घाँटीमा टाउकोमा मान्छेहरूको हात गइरहेको थियो। त्यही बेला मेरो सिक्री चोरे मनोज चौधरीले भने ती अनुभवी लुटेरा रहेछन्, उनले बताएका छन्। सिक्री चोरीको 3 जना संलग्न रहेको देखिएको उनले बताए। सीसीटीभी फुटेजमा पनि उनीहरू देखिएका छन्, तर मनोज उनीहरूसँग अरू पनि हुन सक्ने बताउँछन्। झलारीमै धनगढी 3 का सजीव मल्लको पनि सुन चोरी भएको छ। 81 सुन चोरी भएको थाहा भयो, मान्छे पत्ता लागेन उनले भने। हामीले लगाते इलाका प्रहरी कार्यालय झलारीमा उजुरी दिएका थियौँ। प्रहरीले सीसीटीभी फुटेजको आधारमा उनीहरूको खोजी गरिरहेको थियो, तर तीमध्येकै एकजना व्यक्ति आछाममा पक्राउ परेका छन्। बिहिबार अछामको साँफेबगर नगरपालिका 4 छिपछिपे खोला स्थित रासपाको पार्टी कार्यालय नजिकै आयोजित चुनावी भेटघाट कार्यक्रममा सिक्री चोरको अभियोगमा पर्साका पकाहान मैनपुर गाउँपालिका 5 बस्ने 31 वर्षीय उमेश राय पक्राउ परेका छन्। झलारीमा चोरी गर्ने ती व्यक्ति नै रहेको मनोज सञ्जीवको भनाइरहेको छ। प्रहरीका अनुसार रायसहितको टोलीले बालेन सहभागी कार्यक्रममा हेर्न आएका 4 जनाको सिक्री लुटेका थिए। एउटै गाउँका 4 जनाको सिक्री चोरेर पाँचौं महिलाको चोर्ने क्रममा उनी पक्राउ परेको यी प्रकार साँफेबगर इन्सपेक्टर दानसिंह भण्डारीले जानकारी दिएका छन्। 4 जनाको सिक्री चोरी गरिसकेका थिए, त्यही क्रममा एकजना व्यक्ति परे, अन्यको खोजी भइरहेको छ। उनले नेपाल प्रेससँग भने, अछाममा मात्रै 6 तोला भन्दा बढी सिक्री चोरी भएको छ। पक्राउ परेका ती व्यक्तिलाई प्रहरीले एउटा सिक्री समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी ओमप्रकाश खनालले अन्यको खोजी जारी भएको बताएका छन्। अहिले हामी एकजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। अहिलेसम्म उसले आफू एकजना मात्रै भएको बताएको छ, तर हामी भिडियो फुटेजबाट अन्य व्यक्तिको पनि पहिचान गरिरहेका छौँ, डीएसपी खनालले भनेका छन्। केही दिनमा सबै पक्राउ पर्छन्। उनले पक्राउ परेको व्यक्ति पेशेवर चोर रहेको बताएका छन्। कञ्चनपुरमा बालेनको कार्यक्रममा सहभागी भएका सुनचोर फेरि अछाममा बालेनकै कार्यक्रममा कसरी समातिए भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। बालेनको कार्यक्रममा भिड हुने र चोरी गर्न सहज हुने हुँदाखेरि टोलीसँगै गिरोह पनि हिँडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले शहीदहरूको साहस, चेतना र सङ्कल्पका कारणले आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको बताएका छन्। शहीद दिवसको अवसरमा उनको शुभकामना सन्देश जारी गर्दै नागरिक स्वतन्त्रता र लोकतन्त्रका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्ने सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। उहाँहरूको साहस, चेतना र सङ्कल्पकै कारणले आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशामा उठेको जेनजी आन्दोलनको शहादत प्राप्त वीर योद्धाप्रति पनि नमन उनले भनेका छन्। प्रधानमन्त्री कार्कीले सन्देशमा शासकीय मूल्य, नैतिकता र नागरिकको सम्मानमा आधारित राज्य निर्माणको दायित्व प्रत्येक शासनको स्मरणमा सदा रहनुपर्ने उनले जोड दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अब कुनै पनि आमाको काख रित्तिने सम्भावनाबाट टाढा जानुपर्ने बताएकी छन्। मुगलिङ नारायणगढ सडक खण्ड स्थित चितवनको भरतपुर महानगरपालिका 29 घुमाउरोमा यात्रुवाहक बस दुर्घटनामा परेको जनाइएको छ। शुक्रबार बिहान करिब 3:15 बजे दाङबाट काठमाडौँतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 02 001 ख 0460 नम्बरको यात्रुवाहक बस दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस दुर्घटनामा 38 जना घाइते भएका छन्। बस अनियन्त्रित भई सडकमा पल्टिँदा घाइते भएका 30 मध्येमा 10 जनाको अवस्था मध्यम रहेको प्रहरीको भनाइ छ। बाँकी 28 जना सामान्य घाइते भएका छन्। बस चालक र सहचालक समेत सामान्य घाइते भएका छन्। प्रहरीका अनुसार घाइते मध्ये भरतपुर स्थित मौलाकालीका अस्पतालमा 15, पुरानो मोडल कलेजमा 13, मुगलिङ स्थित जनता केयर अस्पतालमा 6 र नयाँ मेडिकल कलेजमा 4 जनाको उपचार भइराखेको छ। उता नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले माघ 16 गते शहीद दिवसको अवसरमा राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय र अधिकारका लागि जीवन अर्पण गर्ने दुवै सबै अज्ञात ज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। सन्देशमा प्रचण्डले नेपालको परिवर्तनको इतिहास शहीदहरूको रगतले लेखिएको उल्लेख गर्दै सामन्ती राणा शासन विरुद्ध लखन थापा, बाँका वीरदेखि शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठसम्मको बलिदान, किसानको पक्षमा भीमदत्त पन्तको सङ्घर्ष, पञ्चायती कालदेखि जनयुद्ध आन्दोलनमा मधेस थारू लगायत समुदायको आन्दोलन र पछिल्लो जेनजी आन्दोलनको शहीदहरूको बलिदानलाई स्मरण गरेका छन्। उनले ती शहीदहरूको साझा उद्देश्य सामन्तवाद, उत्पीडित र विभेदको अन्त्य गर्दै लोकतन्त्र, समानता, न्याय र जनताको सुशासन स्थापना गर्नु रहेको बताएका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले सम्पूर्ण राजनीतिक दल, आम जनसमुदाय र सम्बद्ध सबै नेपाल राष्ट्र, नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन आग्रह गरेका छन्। शहीद दिवसको अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितका लागि समर्पण गर्नु नै शहादत भएकाले यस दिवसले शहीदहरूको आकांक्षा साकार पार्न प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गरेका छन्। नागरिक स्वतन्त्रता, लोकतन्त्र स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्कर्ष गर्नुहुने महान शहीदहरूप्रति शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनले शहीद दिवस देशको लागि प्रेरणा आहुति दिने महान शहीदहरूको विशेष सम्झना गरिने दिनको रूपमा आजको दिनलाई लिने स्मरण गरेका छन्। नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न नागरिक बनाउन इतिहासको विभिन्न कालखण्डमा सामन्ती, निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्ध भएका विभिन्न आन्दोलनमा आफ्नो जीवन बलिदान गर्ने र वीर वीराङ्गनाहरूप्रति सम्झना र हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ। सन्देशमा भनिएको छ, महान शहीदहरूको बलिदानद्वारा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुने शहीदप्रतिको सत्ता श्रद्धाञ्जली हुने विश्वास लिएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी सनातन सभ्यता, लोकतान्त्रिक मूल्य र मान्यता बहुलवादी समाजको संरक्षणमा रहेको दृढ रहेको स्पष्ट पारेका छन्। आफू विरुद्ध फैलाएका आरोपप्रति प्रतिक्रिया जनाउँदै उनले शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो धारणा सार्वजनिक गरेका छन्। वाग्लेले रासपाको वैचारिक आधार स्पष्ट हुँदाहुँदै पनि भ्रम फैलाउने प्रयास भइरहेको भन्दै प्रश्न उठाएका छन्। सनातन सभ्यता र उन्नत लोकतान्त्रिक हाम्रो दृष्टिकोण स्पष्ट छ, त्यसपछि पनि किन गलत व्याख्या गरिन्छ उनले भन्दै पार्टी उद्धार र सहिष्णुता बहुलवादी समाजको संरक्षक भएको उल्लेख गरेका छन्। उनले पार्टीको आधिकारिक दस्तावेज अध्ययन गर्न आग्रह गर्दै रासपाले नेता नेपालको इतिहास र सनातन सभ्यताप्रति गर्व गर्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको बताएका छन्। हाम्रो धारणा बुझ्न बाहिर प्रश्न खोजिरहनु पर्दैन, हाम्रा दस्तावेजहरू पढे पुग्छ, वाग्लेले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले शहीदहरूका सपना पूरा गर्न र उनीहरूले देखाएको बाटोमा हिँड्ने प्रण गर्नुपर्ने उल्लेख गरेका छन्। शहीद दिवसको अवसरमा उनीहरूले अक्षम्य साहस, सङ्कल्प र आदर्शप्रति उच्च सम्मान प्रकट गर्दै उनले शहीदहरूले आफ्नो जीवन र देशको लागि समर्पण गरेका कारणले आज हामी स्वतन्त्र युगमा प्रवेश गरेर श्वास फेर्न पाइरहेको बताएका छन्। सभापति थापाले नेपाली जनताको अधिकार र स्वतन्त्रताका लागि 2007 सालको जनक्रान्ति आजदेखि 2082को जेनजेड विद्रोहसम्म इतिहासका विभिन्न कालखण्डमा भएका समस्त आन्दोलन र सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन आहुति गर्ने सम्पूर्ण वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सुदृढ र सबल लोकतन्त्रबाट मात्रै नेपालको शान्त र समुन्नत राष्ट्रको रूपमा रूपान्तरण गर्न सकिने उल्लेख गर्दै उनले वीर शहीदहरूले देखाएको त्याग, बलिदान र आदर्शको मार्गलाई आत्मसात गर्दै समुन्नतिको दिशामा दृढतापूर्वक अगाडि बढ्नु सबैको दायित्व भएको बताएका छन्। सभापति थापाले काङ्ग्रेसको नेतृत्वमा संविधान सभाबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा लिपिबद्ध जनअधिकारलाई प्रभावकारी कार्यान्वयन र समय सापेक्ष परिमार्जन गर्नुपर्ने उल्लेख गरेका छन्। साथै उनले स्वदेश तथा विदेशमा रहेका नेपाली सम्पूर्ण सामूहिक प्रयत्नबाट समुन्नत नेपाल, सम्मानित नेपालीको लक्ष्य पूरा गर्न यस दिवसले सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा र यसपटक लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र काठमाडौँ 4 छाडेर मधेस झरेका छन्। उनी आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको प्रतिस्पर्धाका लागि काठमाडौँ 4 छाडेर मधेस प्रदेशमा अनगत सर्लाही क्षेत्र नम्बरमा पुगेका छन्। तर काङ्ग्रेस सभापति थापासँग काङ्ग्रेसकी पुराना अनुभवी नेता डाक्टर रमेश कुमार सिंह प्रतिस्पर्धामा छन्। सिंह यसपटक राजसभाको टिकटबाट उम्मेद्वार बन्दा सर्लाही 4मा सबैको चासोको निर्वाचन क्षेत्र बन्न पुगेको छ। सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गत 4 नम्बर क्षेत्र बराहा गढतौला र बराह नगरपालिका तथा बसबरिया, विष्णु धनकौल र रामनगर गाउँपालिका पर्दछ। जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको संख्या 7.57% वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही 4मा कुल मतदाताको संख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51 वडा रहेका छन्। निर्वाचन आयोगका अनुसार यस क्षेत्रमा कुल मतदाताको संख्या 1,21,012 रहेको, मतदानका लागि 81 मतदान स्थल र 154वटा मतदान केन्द्र तोकिएको छ। यहाँ रहेको 81वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारणले सुरक्षालाई प्रमुख चुनौतीको रूपमा हेरिएको छ। सर्लाहीको 4 को निर्वाचन क्षेत्र यसपटक केवल स्थानीय प्रतिस्पर्धामा सीमित छैन। काङ्ग्रेसको परम्परागत विरासत जोगाउन प्रयासमा पार्टी नेतृत्वको प्रतिष्ठा बागी राजनीतिबाट उदाएको अमरेश सिंहको निरन्तर प्रभाव, नयाँ राजनीतिक शक्तिको उपस्थिति, यी सबै पक्षले यो निर्वाचन विशेष बनेको छ। नेपाली काङ्ग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार गगन कुमार थापाको उम्मेदवारीका कारणले सिंगो देशको ध्यान अहिले सर्लाही 4मा केन्द्रित भएको छ। भारतसँग सिमानामा जोडिएको अधिकांश गाउँ पर्ने यो निर्वाचन क्षेत्रलाई नेपाली काङ्ग्रेसको पुरानो गढ मानिन्छ। एकातर्फ गगन र अर्कोतर्फ सो क्षेत्रबाट लगातार चुनाव जित्दै आएका डाक्टर अमरेश कुमार सिंहको कडा प्रतिस्पर्धा हुने बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज शहीद दिवसको अवसरमा सबै ज्ञात अज्ञात अमर शहीदहरूको स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। शुक्रबार रासपाका उपसभापति डीपी अर्यालको एक सन्देश जारी गर्दै शहीदहरूले प्राणहुति दिने देखेको सपना राजनीतिक परिवर्तनमा मात्र सीमित नभएको बताएका छन्। उनले भने शहीदहरूको प्राणहुति दिँदा देखेको सपना राजनीतिक परिवर्तनमा मात्र पक्कै सीमित थिएन, यो त आम नेपालीको जीवनमा देखिने सुशासन, न्याय र समृद्धिको सपना थियो, उनले बताएका छन्। उपसभापति अर्यालले लामो समयको राजनीतिक अस्थिरता, दलतन्त्रको मनोमानी र व्यथितिका कारणले आज पनि शहीदहरूका सपना, राष्ट्रिय संकल्प र नागरिकका आकांक्षा पूर्ण रूपमा पुर्याउन नसकेको बताएका छन्। लामो समयको राजनीतिक अस्थिरता, दलतन्त्र मनोमानी र ती मार्फत सिर्जित व्यथितिका कारणले आज पनि शहीदहरूका सपना, संकल्प र नागरिकको आकांक्षा पुरा अधुरै छन्, उनले भने। उनले फागुन 21 गते हुन गइरहेको निर्वाचनको महोत्सवलाई औल्याउँदै भने यो निर्वाचन केवल जनप्रतिनिधि चुन्ने प्रक्रिया मात्र होइन, बरु मुलुकमा नयाँ आशा र नेतृत्व उदयको प्रस्थान बिन्दु। हामी आशावादी छौँ कि राजसपा नेतृत्वमा मुलुकले राजनीतिक स्थायित्व, जनमुखी शासन र सामाजिक न्यायसहितको समृद्धि प्राप्त गर्नेछ। डीपी अर्यालले शहीदहरूको बलिदानको वास्तविक सम्मान राष्ट्रिय स्वाभिमान, एकता र जनअपेक्षाको यथोचित सम्बोधन मार्फतै हुन सक्ने उल्लेख गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शहीदहरूको सपना पूरा गर्न बाटोमा आफूहरू अगाडि बढेको बताएका छन्। अहिले हामी शहीदका सपना पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। शहीद दिवसको अवसरमा शुभकामना दिँदै उनले भनेका छन्, लामो समयसम्म जरागाडीको भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरण अन्त्य गर्दै राज्यलाई जवाबदेही र पारदर्शी बनाउनु पर्ने दायित्व आफूसँग रहेको उनको भनाइ रहेको छ। शहीदहरूको बलिदानलाई व्यवस्था गर्ने छुट अब कसैलाई पनि नरहेको बताएका छन्। 85 वर्षमा पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको उनको टिप्पणी छ। 85 वर्ष पहिला जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलन सुशासन भ्रष्टाचार अन्त्यको माग गरेर शान्तिपूर्ण आन्दोलन उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनुपर्ने बालेनले लेखेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शहीदहरू दिवसको अवसरमा अमर शहीदहरूको बलिदानलाई स्मरण गर्दै लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै ओलीले शहीद दिवसको अवसरमा आजको पुस्तालाई क्यालेन्डरको एउटा मिति जस्तो मात्र लाग्न सक्ने भए पनि इतिहासतर्फ फर्केर हेर्दा अहिले उपभोग गरिरहेको स्वतन्त्रता कसरी प्राप्त भयो भन्ने कुरा प्रष्ट हुने बताएका छन्। उनले 20 1997मा प्रजातन्त्रको आवाज उठाएका शुक्रराज शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई राणा शासनले मृत्युदण्ड दिएको स्मरण गराउँदै त्यही बलिदानीबाट निरङ्कुश र जहानी राणा शासनको विरुद्धको आन्दोलनको बिउ रोपिएको उल्लेख गरेका छन्। अध्यक्ष ओलीका अनुसार कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलनको परिणामस्वरूप आज समाजले लोकतान्त्रिक अधिकार प्राप्त गरेको, निरङ्कुश शासनको स्थानमा लोकतान्त्रिक अधिकार स्थापित ऐन ऐतिहासिक सङ्घर्षको विरासत स्मरण गरेका छन्।